आउनुहोस् न, यता आउनुहोस्।
यता आउनु।
तिमी यता बस।
भाइ, यता आउनु।
ल ल, ए ल ल।
माला त लाउँछ नि।
ल ल।
भाइ, माला त लाउँदा हुन्छ नि, माला पनि लाउँदैन।
ए हो।
सरलाई चाहिँ लगाइदिउँ न त।
ल, हातमा दिएँ मैले, ल है।
हातमा लिँदा त भयो।
हातमा लिँदा ल ल, एउटै हो हाम्रो सर के अरे लाई। ल, हुन्छ नि तपाईँलाई। ल ल ल, हार्दिक बधाई छ है, बधाई छ। ल ल, तपाईँलाई के अरे यो चाहिँ के गर्ने?
त्यो यो देखाउने हो, यो हजुरले नै यसो हस्तान्तरण गर्ने।
ए ल ल, मैले यसो दिएको जस्तो भयो, उतैबाट पाइसकेको हो हुन।
केही छैन, केही छैन।
ल ल, एउटा मेरोबाट पनि खिचौँ, यहाँ आउनुहोस् सर, यो अनि त्यो लु, त्यो ग्लोभ्सको कुरा।
यो यहाँ राख्नु। मेट
हिजडा बनाइदिया भनेर टाप दिएर छोराछोरी नभएको अरे।
त्यस्तै यो मछिनो त्यही।
खै त यो चाहिँ चाहिने।
एकदमै समस्या भएको छ नानीहरूको लागि।
सर, त्यो उसको नि सर।
खानेपानी। भन्नु न, सुन्दैछु।
ए, त्यो भवनको नि सर, उद्घाटन सकेको छ, 15 लख लागेको थियो सर। यो एउटा सानो कुराले गर्दा सर, यो अलिकति त्यसलाई टाइम एक्सटेन्सन गर्नुपर्ने भयो सर।
कहिले?
अनि सरसँग एउटा क्षमा माग्न चाहिँ।
होइन होइन, कहिले?
दसैँपछि।
पछि अब सर फेरि बाहिर सवारी गर्ने सर, सर आएपछि नै।
म त आएपछि गरौँ न।
हुन्छ सर, हवस्।
हस्।
हुन्छ।
त्यो प्रकाशमा दिइराख्नु। हस्, thank you. उतापट्टि सुनौ, के छ निलो? ए, एउटै हो, एउटै चिज खानेपानीको होइन त। ल, एकछिनमा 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 बोल्छु, एकछिनमा बोल्छु। तपाईँ आउनुहोस्, के छ?
सानो घर छ।
के को? के को घर कहाँ बनाउने?
घर बनाउने। जग्गा।
अच्छा, कति छ जग्गा? निशा लियो? खोइ?
निशा
त्यही त, निशा खोइ?
निशा।
ल, निशा लिएर।
निशा
निशा लिएर हेर्छु। के अरे, के छ, के छ दाइ? ल सुन्नु, तपाईँको के छ? त्यही उसको होइन त, फुटबल ग्राउन्डको के जतिको भइहाल्छ त्यो।
भइसक्यो यो।
त्यो भइहाल्छ ल।
बोर्डको लागि खरिद शाखापट्टि पठाइदिनु सर, बोर्डको लागि मात्रै यसको के उयोहरू निकाल्ने होइन।
एस्टिमेट निकाल्नुपर्छ नि, एस्टिमेट ननिकालेर कसरी खरिद?
डाइरेक्ट हजुरले बोर्डमा निकाल्नै पर्छ।
होइन, होइन। होइन नि, एस्टिमेट ननिकाले खर्चै गर्नु पाइँदैन नि सरकारी।
त्यहाँ पठाइदिनुहोस् मान्छे ल। अब म जाने कहाँ?
योजनाले एस्टिमेट गर्छ अनि खरिदले खरिद गर्छ। के अरे, तपाईँको के छ? लु सुनौँ हजुर, के छ? के हुन्छ? के लिएर आउनु? कहाँ? बस्नु एकछिन। कहाँ? चुमालुङमा। सरकारी जग्गा पर्ने। घरको फोटो खोइ? यो सिमेन्टकोहरू बनाउने हो भने यो जानकारी फेरि गराउनुपर्छ ल। जहाँबाट आएको त्यहीँ जानु भन्नुको मतलब तल के अरे घर नम्बर शाखा जानु। यो के हो? ए, त्यो के अरे, त्यो सल्लाह आयो, के अरे ऊ।
के अरे सल्लाह आयो?
कानुनीको लेखेकै छैन मेयर साहब। म त्यहाँ अहिले गएर फाइल लिएर आएको, हिजो जेकेजीलाई त्यो मेयर साहबले भन्दै हुन्थ्यो लेखिदिनु है भनेको साथीहरू।
एकछिन अब एकछिन अब एकछिन अब एकछिन है। यो
हजुर।
कतिजना बसिन्छ
6 जना।
हो?
हजुर।
ल, अघिको ठाउँ जहाँबाट आएको त्यो फर्महरू लिएर त्यहीँबाट के अरे लु तपाईँको सुन्नु, माथिबाट आएको।
अनलाइन पनि छ।
ओके, के को लागि आएको? तपाईँ को हो?
म फ्रेन्डको बुवा।
अँ अच्छा अच्छा, राजेन्द्रलाई लिएर आउनु, राजेन्द्रसँग कुरा हुन्छ, राजेन्द्रसँग कुरा हुन्छ। ल, राजेन्द्रसँग के अरे राजेन्द्रजीले हेर्नुहुन्छ क्या त्यो सेक्सन चाहिँ। तपाईँको के छ? सुनिहालौँ सुनिहालौँ।
घरको
के हो?
यो घरमा
अच्छा, कहाँ कहाँ?
यो 500।
कुन चोक?
माथि
यो बसिन्छ बसिन्छ
यो हो सर। हजुर हजुर, बस्नु घरको
कतिजना?
तिनजना।
घर नक्सा साखा तल्लो तल, ल तल्लो तल घर नक्सा शाखा, घर नक्सा शाखा है।
कति
छिमेकी छिमेकी बसिन्छ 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 कि बसिँदैन?
हजुर, छिमेकी। बस्छौँ। हजुर, घरमै बस्छौँ हामी त्यसमा।
यसमा बसिन्छ भनेको ओके, कि टहरा मात्रै बनाएर राखेको भनेको क्या?
हजुर। होइन होइन, बस्छौँ घरमा।
के यसलाई रिपेयरहरू के केहरू अरू स्तर उन्नति गर्नु पऱ्यो भने फेरि सोध्नुहुन्छ। ल, तल तल घर नक्सा शाखा। के अरे सरको के छ? सरको के छ? कहाँबाट आउनुभयो? बसौँ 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 हजुर, बसेर कुरा गरौँ न, बसेर कुरा गरौँ हजुर। के छ, के लिएर आएको यो?
भन्दै हुनुहुन्छ सर उहाँले।
सर नमस्ते, हामी विष्णु मेमोरियल माध्यमिक विद्यालयबाट अस्ति यो असोज 3 गते चाहिँ संविधान दिवसको उपलक्ष्यमा प्रदेश 1ले निबन्ध प्रतियोगिता गरेको थियो।
अच्छा, के लिएर आउनुभएको? अच्छा,
अनि त्यो निबन्ध प्रतियोगितामा चाहिँ प्रदेशभरिबाट हाम्रो विद्यालयका छात्र स्यामुएल कोइराला चाहिँ प्रथम हुन सफल भएको छ।
ए ल, बधाई छ बधाई छ। लु एउटा ऊ ल्याउँ, के अरे
खाना
खदा भन्नाले एउटा रुद्राक्षको माला दुईटा ल्याउनु, सरलाई पनि लगाइदिनुपर्छ।
सर
अनि एउटा ऊ के अरे के भन्छ अरे अबिर लिएर आउनु ल।
सक्नु सर सक्नु।
अनि त्यसमा चाहिँ उनले प्रथम भए बापत चाहिँ एउटा सर्टिफिकेट र 20,000 नगद पुरस्कार पनि प्राप्त सफल भएका छन्।
ए ल ल, राम्रो छ राम्रो छ, बधाई छ बधाई छ।
अनि अब हाम्रो विद्यालय चाहिँ मेयर साहबको अभियानमा सुरुदेखि नै हामी जोडी नै रहेका छौँ, खानेपानी लागु औषधमा होइन सर।
अब थुप्रो आउनु भएको छ तपाईँहरू, देखिरहेको छु मैले।
अनि त्यस उपलक्ष्यमा चाहिँ यिनले पनि आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ म पनि सरको अभियानमा चाहिँ थोरै भए थोरै भए पनि अलिकति सहयोग गर्छु भन्ने उसमा चाहिँ उनले 60 पेयर्स अफ सरलाई हस्तान्तरण गर्नु।
ओहो, ग्रेट, एकदम ग्रेट सोच है। खुसी लाग्यो हो त, यो उमेरकै मान्छेले पनि यत्रो के अरे सोच्नु भनेको ठुलो कुरा है।
हजुर हजुर, एकदमै सर।
नाम के अरे नानीको?
सर कोइराला।
बाबुको? कतिमा पढिँदैछ?
9मा।
9मा। अच्छा अच्छा, ल बधाई छ तपाईँहरूलाई है, र विष्णु स्कुललाई नै बधाई छ।
Thank you sir.
यो के अरे धरानको नानी जसले होइन उचालेको छ सबैलाई हार्दिक बधाई छ मेरो तर्फबाट। स्कुलमा कतिजना छन् स्टुडेन्ट्स अहिले?
हाम्रो नर्सरीदेखि 12 कक्षा लगभग हाम्रो 1200 जना विद्यार्थी।
1200 जना। त्यो जे रिजल्ट पनि राम्रो छ तपाईँहरूको होइन?
हजुर सर, सधैँ राम्रो नै आइरहेको थियो। यो पालि झन् अझ उत्कृष्ट, अहिलेसम्मको उत्कृष्ट 4 GPA सहित चाहिँ हामी एसईमा पनि ल्याउन सफल भएका छौँ सर।
त्यस्तो छ है। अच्छा अच्छा, त्यही त, अहिले त यो के के हो के के, उहिले हाम्रो एसएलसी पालाको मान्छे, अब अहिले त के के आयो आयो, के के ए बे होइन सी के के के।
त्यो सरहरूको एउटा विद्यार्थी चाहिँ के एब्सेन्ट भएको कारणले त्यो नभएको हो?
हजुर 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 सर, स्वास्थ्यको कारणले गर्दा थियो, पछि उनले चाहिँ त्यो पुनः परीक्षा चाहिँ लेखे।
ए ती जाँच त फेरि ए रिजल्ट त आयो क्यारे एसईको होइन, हिजो आयो क्यारे,
त्यो पुनः परीक्षा
पुनःको हिजो भयो भनेर जस्तो सुनेको थिएँ मैले।
ए
ए ठ्याक्कै मैले याद भएन, म बुझ्छु एकचोटि फेरि।
सर चाहिँ त्यहाँ के हुनुहुन्छ?
म चाहिँ अहिले त्यहाँ माध्यमिक तहको कोअर्डिनेटर छु।
ए ए त्यही त,
म यहाँ सरको कार्यकक्षामा थुप्रैचोटि आइसकेको छु नि सर, सरले बोल्नु भयो।
त्यही त, के अरे हाम्रो यो रेगुलरली भेट हुनुपर्ने भयो अब।
हजुर सर,
अनि अलिक के अरे चाहिँ नि अलिक नजिकबाट के अरे
नजिक। तर सरको अभियानमा चाहिँ हामी सर पहिलेदेखि नै खानेपानी, उक्का खानेपानी आयोजनादेखि नै हामी जोडिरहेको नै राखेका छौँ।
थुप्रो कोसिस गरिरहेछौँ हामीले सबैले, तपाईँहरूलाई पनि थाहा छ त्यो के अरे उमा जङ्गलमा पनि थुप्रो, तर अब त्यो कोका त्यो खोलामा चाहिँ पाखामा चाहिँ गाह्रो। तपाईँ पनि यहाँ उभिनु गणेशजी, शिक्षा
अनि त्यसको नोटिस
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो लाग्यो। ल बसौँ है, बसौँ, के अरे बसौँ, के अरे केही भन्नु छ बाबु?
ए हजुरको अभियान पनि अत्यन्तै राम्रो लागिरहेको छ।
हो, कस्तो लाग्छ के अरे म एज the mayor कस्तो लाग्छ?
हजुर, राम्रै नै लाग्नुहुन्छ।
हो, छुच्चो छु नि होइन?
राम्रो काम गर्नेलाई छुच्चो नै देख्छन् सर खासमा, त्यस्तो हुन्छ।
त्यो फेरि त्यो उसले हुँदैन पनि के, लटर पटरले कामै हुँदैन। अनि सरकारी काम त अलिक कडाइ नै गर्नुपर्छ, नत्र फेरि हुँदैन, रेला भइहाल्छ। ल एकदम खुसी लाग्यो है, बधाई छ।
हस्, thank you so much sir, खुसी लाग्यो।
ल ल ल दुवैजनालाई बधाई छ है।
ल सर हुन्छ, बधाई छ
धन्यवाद।
हुन्छ, ल राम्रो पढ्नु अझै।
सरलाई पनि भाइलाई पनि।
ल के अरे नाम के पो भन्यो, के पो भन्यो बाबुले?
Samuel Koirala sir.
Samir, Sorry Samuel Koirala.
Samuel. Samuel.
Okay, भने नौमा यो उपाधि के पो थियो?
संविधान दिवसको उपलक्ष्यमा प्रदेशबाट आयोजना गरिएको,
खोइ एकचोटि त्यो खिचौँ, त्यो उसकै ऊ सर्टिफिकेट ऊ नै खिचौँ, त्यो डिटेलै आइहाल्छ।
ए
प्रदेश सरकारबाट आयोजना गरिएको वर्तमान संविधान कार्यान्वयनमा प्रदेशको भूमिका विषयको वक्तृत्व कला प्रतियोगिता।
तर मोबाइलबाट अब यो सोधिराख्नै पऱ्यो। अनि यहाँ मैले अहिले एकछिन दिँदा बधाइदिन्छु क्या, म एकछिन बधाइदिन्छु है।
अब यसले त धरानलाई पनि राम्रो चिनायो नि त प्रदेशभरिमै, होइन सर?
हो त, हो त। ल
प्रदेशभरिमा भनेपछि राम्रो
हजुर सर,
अनि त्यो पुरस्कार राशिले यो दिन्छु भन्ने सोच फेरि राम्रो छ।
त्यो आउनु पनि झन् ठुलो कुरा हो सर।
ल ल हस्, खुसी लाग्यो। ल हस् हस्, thank you, thank you.
हस्, thank you sir, समय दिनुभयो। हस्, thank you so much.
हुन्छ हुन्छ, अलि हतार।
नेपालको संविधानको पनि हाम्रो जुन हाम्रा शहीदहरूले भूमिका खेलेका थिए यो संविधान कार्यान्वयन गर्नको लागि, त्यो पनि समावेश गरेको छु यस निबन्धमा। साथसाथै प्रदेशले चाहिँ अब आफूलाई आर्थिक रूपमा कसरी राम्ररी बनाउन सक्छ, स्थानीय तह र सङ्घीय सरकारसँग कसरी संयोजन गरिकन आफूलाई परिचालन गर्न सक्छ, आफ्नो जनतालाई राम्ररी सुविधाहरू दिन सक्छ, साथसाथै प्रदेशले चाहिँ जनतामा कसरी आफ्नो विश्वास राख्न सक्छ भनिकन यस निबन्धमा म थियो।
त्यो समितिको।
हजुर।
त्यसमा यो कोशी प्रदेशभरिको
त्यसमा चाहिँ कक्षा 9बाट ब्याचलरसम्मका विद्यार्थीहरूले सहभागी भएका थिए। त्यसमा हाम्रो कक्षा 9को भाइले नै प्रथम स्थान चाहिँ हासिल गर्न सफल भए।
अनि यो जुन दिन्छु यसरी भन्ने सोच चाहिँ कसरी आयो, मेयरलाई ल्याएर दिन्छु भन्ने चाहिँ?
हुन त यो सर।
अनि खासमा चाहिँ पहिलादेखि नै हामी विद्यार्थीहरूलाई चाहिँ मेयर साहबको अभियानमा जोडी नै रहेका थियौँ होइन। कोका खानेपानी लगायत यो ड्रग एब्युजमा भयो होइन, उनी पनि सहभागी थिए। अनि त्यहाँदेखि चाहिँ उनी चाहिँ हामीसँग पनि सेयर गरेको थिए, त्यस्तो केही भएछ भने म पनि सहयोग गर्छु भनेर उनले भन्दै आएका थिए। अनि आज चाहिँ उनले जितेर सफल भएकाले गर्दा ठ्याक्कै यो पनि जोडियो, एकदमै राम्रो होइन।
हुन्छ सर।
हजुरहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा स्वागत छ। सर, हाम्रो कुन स्कुलबाट हुनुहुन्छ हजुरहरू?
हामी विष्णु मेमोरियल माध्यमिक विद्यालय धरान 9बाट।
विष्णु मेमोरियल बोर्डिङ स्कुलबाट हुनुहुन्छ है।
हजुर
मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो होइन, अनि मेयर साहबले के भन्नुभयो र हजुरहरू चाहिँ के उद्देश्य लिएर आउनुभएको थियो मेयर साहबलाई भेट्न?
हजुर। हामी चाहिँ असोज 3 गते संविधान दिवसको अवसरमा प्रदेश 1ले निबन्ध प्रतियोगिता सञ्चालन गरेको थियो। कक्षा 9देखि ब्याचलरसम्मको विद्यार्थीहरू बिचमा प्रतिस्पर्धा गर्दा हाम्रो विद्यालय कोशी प्रदेशभरिबाट चाहिँ हाम्रो विद्यालय विष्णु मेमोरियलको कक्षा 9मा अध्ययनरत छात्र श्यामल कोइराला प्रथम हुन सफल भए। अनि त्यसमा चाहिँ यिनले हर्क साम्पाङ मेयर साहबको अभियानलाई पनि अलिकति सानो सहयोग होस् भनेर आफ्नो पुरस्कार राशि उनले चाहिँ प्रमाणपत्र र 20,000 नगद पुरस्कार हासिल गर्न सफल भएका थिए। अनि त्यो रकमबाट चाहिँ उनले मेयर साहबको अभियानलाई सानो सहयोग पुगोस् भनेर जम्मा 60 पेयर्स अफ ग्लोभ्स चाहिँ उनले हस्तान्तरण गरे। मेयर साहब पनि अत्यन्तै खुसी हुनुभयो।
मेयर साहबले चाहिँ के भन्नुभयो?
मेयर साहबले चाहिँ अब एकदमै राम्रो, बाबुले चाहिँ धरानको पनि नाम राख्न सफल हुनुभएको छ, अब आउने दिनमा अझै राम्रो गर्नु, पुरस्कार जित्नुभयो र अझ त्योभन्दा पनि ठुलो कुरा चाहिँ अहिले यो उमेरदेखि नै कक्षा 9मा हुँदाखेरिदेखि नै समाजप्रति चाहिँ केही गर्नुपर्छ भन्ने भावनाको विकास हुनु भनेको चाहिँ अत्यन्तै राम्रो कुरा हो भनेर उहाँले भन्नु, साँच्चै नै खुसी लाग्यो।
मेयर साहबलाई भेटेर कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई पनि अत्यन्तै राम्रो लागिरहेको छ। उहाँको जुन मलाई प्रोत्साहन गर्ने शब्दहरू हुनुहुन्छ, त्यो पनि मलाई अत्यन्तै राम्रो
प्रत्यक्ष अहिलेसम्म भेट्नु भएको थियो कि थिएन?
लाग्यो।
हजुरले युट्युबमा हेर्नुभएको थियो, तर प्रत्यक्ष भेट्दा चाहिँ अलिकति मनमा के उठिरहेको थियो हजुरको मनमा? केही न केही त उठेको थियो होला पक्कै हो, के उठेको थियो भन्दैन त?
अलिकति हजुर, अलिकति मेयर साहबको अगाडि खडा हुँदाखेरि अलिकति नर्भसनेस थियो, नर्भसनेस थियो, तर पनि उहाँका जुन मलाई प्रोत्साहन गर्ने शब्दहरू थियो तिनीहरूले चाहिँ मलाई
हजुर, जस मेयर साहबज्यूलाई भेटेर खुसी हुनुभयो है। हवस् त सर, धेरै धेरै धन्यवाद। I wish you all the best and bright your future.
Thank you sir, thank you so much.
Thank you. Nice to meet you. Thank you.